तीनवटा आइपिओ लगातार खुल्दैछ, त्यो पनि सर्वसाधारणको लागि सबैले भर्न मिल्ने आइपिओहरू खुल्दैछ। कुन कुन कम्पनीको कति कति गतेदेखि खुल्दैछ त त्यसको बारेमा जानकारी दिनेछु। आइपिओ खुलाउने पहिलो कम्पनी रहेको छ कालिन्चोक हाइड्रो पावर लिमिटेड। यस कम्पनीले चैतको 22 गतेदेखि 25 गतेसम्मको लागि आइपिओ बिक्री खुल्ला गर्नेछ सर्वसाधारणको लागि र कम्पनीले सर्वसाधारणको लागि भनेर 6,84,750 किता सेयर चाहिँ छुट्याएको छ। प्रति किताको मूल्य 100 रुपियाँको दरले भर्न मिल्नेछ र यसको लागि इस्यु म्यानेजरको रूपमा चाहिँ आरबिबी मर्चेन्टलाई राखिएको छ। र त्यसैगरी आइपिओ खुलाउने अर्को कम्पनी रहेको छ एपोलो हाइड्रो पावर लिमिटेड। यस कम्पनीले यही चैतको 26 गतेदेखि चैतको 30 गतेसम्मको लागि आइपिओ बिक्री खुल्ला गर्नेछ सर्वसाधारणको लागि र कम्पनीले सर्वसाधारणको लागि चाहिँ 7,80,200 किता सेयर निष्कासन गर्नेछ प्रति किताको मूल्य 100 रुपियाँको दरले र यसको लागि इस्यु म्यानेजरको रूपमा चाहिँ हिमालयन क्यापिटल लिमिटेडलाई राखिएको छ। र त्यसैगरी आइपिओ खुलाउने अर्को कम्पनी रहेको छ सोपान फार्मास्युटिकल्स लिमिटेड। यस कम्पनीले पनि वैशाखको 2 गतेदेखि 6 गतेसम्म सर्वसाधारणको लागि आइपिओ बिक्री खुल्ला गर्नेछ र सर्वसाधारणको लागि कम्पनीले 34,74,900 किता सेयर छुट्याएको छ। प्रति किताको मूल्य 100 रुपियाँको दरले भर्न मिल्नेछ र यसको लागि इस्यु म्यानेजरको रूपमा चाहिँ एनएमबी क्यापिटल लिमिटेडलाई राखिएको छ। सो यी तीन कम्पनीको आइपिओ लगभग यो एक हप्ताको भित्रमा चाहिँ खुल्दैछ। त्यही भएर तीन कम्पनीको आइपिओ भर्नको लागि 3000 पैसा रेडी गरेर राख्नु।